आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल सरकारका सहसचिव तथा सूर्यविनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाका आयोजना प्रमुख भरत काजी देवजु। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you sir.
अब सुरुवातमा मैले जोड्न चाहेँ, जस्तो खुर्कोट नेपालथोक सेक्सन अन्तर्गत अहिले सुक्खा पहिरोको कारण सडक जुन अवरुद्ध भइरहेको छ, यसको मर्मतको काम चाहिँ कसरी गरिरहनु भएको छ, सो सम्बन्धमा केही प्रश्न पारिदिनु न।
धन्यवाद। यो अचानक यो सुक्खा पहिरो आयो, मतलब त्यो ल्यान्डस्लाइड भन्छौँ हामी, त्यो चाहिँ पहिला भूकम्पको कारणले, पहिलाको हाम्रो भूकम्पको कारणले गर्दा त्यो 22-23 ठाउँमा चाहिँ हाम्रो भूकम्प गएको छ। वान अफ the कारण चाहिँ यो पनि हो र त्यो चाहिँ अचानक अहिले चाहिँ पहिरो हुन गयो र तत्सम्बन्धमा हामीले तुरन्त त्यो ठाउँमा स्थलगत निरीक्षण गरी हामीले त्यहाँ अनुगमन गरी साथै मसँगै जाइका सर्वे टोलीका टिमहरू हामीसँग गएर अनि हामीले त्यहाँ निरीक्षण पश्चात चाहिँ अब हामीले चाहिँ अहिले मेन्टेनेन्सको लागि चाहिँ हामीले अब ड्रइङहरू डिजाइन सबै तयार गरिसकेका छ र त्यसको लागि कन्ट्र्याक्ट एवार्ड पनि गरिसकेका छौँ। र छिटो प्रक्रियाले हामी म यसमा थोरै जोड्न चाहन्छु, छिटो प्रक्रिया होस् भनेर चाहिँ हामीले 15 दिनको सूचना निकालेको छ। सायद भोलिसम्म यसको कन्ट्र्याक्ट हामी आउट गरिसकेपछि हामी तुरन्तै काम दिन्छौँ।
तर कतिपय अवस्थामा चाहिँ जुन हेभी गाडीको भार थेग्न नसकेर सडक चाहिँ पहिरो गएर भत्किएको भन्ने कुरा आइरहेको छ, तर यहाँले चाहिँ भूकम्पको कारण सडक कमजोर भइरहेको अवस्था र सँगै आएको सुक्खा पहिरोको कारण सडक भत्कियो भन्ने कुरा गर्नुभयो, यो विवादास्पद जस्तो देखिएन?
अफकोर्स, तर अब हेभी भेहिकलको कारण त्यो बेलामा चाहिँ अब त्यो पनि मिल्न सक्छ, तर किन भूकम्पको कारणले त्यो भित्रको सोइललाई चाहिँ डिस्टर्ब गरिसकेको हुन्छ र त्यसको कारणले चाहिँ लोडको कारणले पनि त्यो हुनसक्छ, तर मेजर कारण चाहिँ हेभी भेहिकलको कारणले हुनु भन्न सक्दैनौँ। किन यदि त्यो हो भने हाम्रो सबभन्दा बढी गाडी चल्ने सेक्सन धुलिखेल टु नेपालथोक सेक्सन हुन्छ, जहाँ चाहिँ दिनको 400 टिप्परहरू चाहिँ पर डे चलिरहेछ। त्यसरी ठाउँमा जानुपर्ने ठाउँमा भएकोले त्यो ठाउँलाई चाहिँ हामी हेभी ट्राफिकको कारणले मात्र त होइन, तर मेन कारण चाहिँ भूकम्पले चाहिँ त्यो भित्रको स्ट्रक्चरलाई ड्यामेज गरिसकेको हुन्छ।
जस्तो बनेपा सिन्धुली सडक खण्ड अन्तर्गत यस्ता जोखिमपूर्ण सडकहरू अन्त पनि छन् कि के छ? अहिले कमजोर अवस्थामा रहेका सडकको कुराहरू गर्दाखेरि के छन्?
एकदम राम्रो कुरा गर्नुभयो। हजुर हजुर,
अन्त पनि यस्तै जोखिमपूर्ण अवस्था रहिरहेको छ कि के छ, बताइदिनु न।
यस्तै क्र्याकहरू भएको ठाउँमा त मोस्ट हामीकहाँ अझ पनि छ, जम्मा 21 ठाउँमा छ, त्यसमा माइनर चाहिँ 9 ठाउँमा छ भने 12वटा ठाउँमा चाहिँ अहिले पनि सिरियसै छ। मोस्टली चाहिँ त्यो चाहिँ हामी सिन्धुली गढीदेखि सिन्धुली बजारसम्मको जुन त्यसलाई चाहिँ हाम्रो खुर्कोट सिन्धुली सेक्सन भन्छौँ, सेक्सन 2 अन्तर्गत बढी पर्छ र जसमा चाहिँ हामीले अहिले मोनिटर गरेर त्यसको चाहिँ क्यालकुलेसन पनि गरेको छ र त्यसको चाहिँ तुरन्त मर्मत चाहिँ हुनुपर्छ। यदि यस्तै खालको केसहरू हुन पनि चाहन्छ र अस्तिको निरीक्षणमा प्लस जाइका सर्वे टोली जुन हामीसँग काम गरिरहेको छ त्योसँग पनि मैले यो रोड चाहिँ चलाउनु योग्य छ कि छैन भनेर हामीले डिस्कस पनि गरेको छ। सायद अब हामी अप्रिलभित्रमा उहाँहरू हामी आएर फेरि जोइन्ट मोनिटर पनि गर्छौँ र त्यो ठाउँको लागि हामी तुरन्त मेन्टेन गर्छौँ।
जस्तो यहाँले भन्नुभयो योदेखि बाहेक बनेपा सिन्धुली सडक खण्ड अन्तर्गत अन्य 12 स्थानमा पनि जोखिमयुक्त सडकहरू छन् भनिरहँदाखेरि ती जोखिमयुक्त स्थानमा चाहिँ सम्भाव्य जोखिम हुन नदिनका लागि चाहिँ अथवा भनौँ जोखिम न्यूनीकरणका लागि चाहिँ कसरी काम गरिरहेको छ, अथवा त्यहाँ अन्धाधुन्दा रूपमै गाडीहरू चाहिँ प्रवेश गरिरहेको अवस्था हो, अथवा हामीले त्यसमा केही मर्मत सम्भार लगायत केही सावधानी अपनाइरहेका छौँ, के छ त अवस्था अहिले?
हजुर, एकदम एकदम राम्रो कुरा। अब यो कुरा गर्दाखेरि मैले अहिले सुक्खा पहिरो गएको ठाउँ भनौँ, सुक्खा पहिरो गएको ठाउँमा पनि हामीले त्यो दिनभरिमा रोकेर चाहिँ 5:30 बजे साँझै हामीले हाम्रो पुरानो ट्राफिकलाई चाहिँ मेन्टेन गरेर चाहिँ हामीले डाइभर्सन मार्फत चाहिँ अहिले ट्राफिक खोलेको छौँ। हामीले ट्राफिक एक दिन पनि रोकेका छैनौँ र अहिले पनि त्यो डाइभर्सनमा पनि हामीले ग्राभेल र अनि स्टोन सोलिङहरू गरेर चाहिँ अहिले चाहिँ भेहिकललाई सहज बनाउन कोसिस गरेका छौँ भने अन्य ठाउँमा पनि जुन बेला त्यस्तो घटनाहरू घट्यो त्यो बेला तत्कालै हामीले चाहिँ त्यो बेला पनि हामीले 3-4 घन्टा रोके र इमर्जेन्सी मेन्टेन गरेर चाहिँ हामीले डाइभर्सनबाट चाहिँ हामीले ट्राफिकहरू खोलिरहेको छ र त्यसलाई अलि एउटा सानो पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले त्यसलाई मेन्टेन गरेर अहिले पुरै 100% रिकभरी नगरेर मेन्टेन गरेर अहिले त्यो अन्तर्गत नै गाडीहरू चलिरहेको छ, राम्रो तरिकाले मेन्टेन गरेको छौँ। तर त्यो चाहिँ टेम्पोररी मात्र हो। पर्मानेन्टको लागि चाहिँ हामीले जापान सरकारलाई र त्यो मेन्टेनेन्सको लागि चाहिँ हामीले अनुदानको लागि चाहिँ पहल गरेका छौँ र त्यो पहल त्यो फन्ड आउँछ पनि अन्त अथवा हामीसँग सिन्धुली रोड मेन्टेनेन्स ग्रुप भनेको यता जाइका सर्वे टोलीसँगै अनि हामी मिलेर फेरि यो अब हामी चाहिँ काम गर्दैछु त्यसमा।
जसरी अब रोड डाइभर्सन गरेर अहिले पुरानो बाटोबाट गाडीहरू आवतजावत गरिरहेको छ, त्यसमा ट्राफिक व्यवस्थापनको काम चाहिँ कसरी मिलाएको छ, कसरी सहजीकरण गरिरहेको छ, बताइदिनु न।
यसमा धेरै धन्यवाद। त्यसमा चाहिँ अब हाम्रो सडकको भयो, हाम्रै स्टाफहरू भयो, प्लस अनि प्रशासनबाट धेरै हेल्प गरिरहेको छ, सिडिओ साहेब भन्नुहोस्, त्यहाँको एसपी साहेबहरू मार्फत चाहिँ। अनि हामी दुवै टिमलाई राखेर चाहिँ हामीले चाहिँ त्यहाँदेखि 15 मिटर वान साइड र 15 मिटर अर्को साइड सोचेर चाहिँ हामीले गरिरहेको छौँ ठाउँ ठाउँमा बिच। अनि इनकेस केही इमर्जेन्सी छ भने पनि हाम्रो स्ट्यान्ड बाई हाम्रो स्क्याभेटरहरू चाहिँ दुईवटा चाहिँ स्ट्यान्ड बाई त्यहाँ छ र हाम्रो स्टाफहरू एलर्ट छ त्यहाँ।
जस्तो अहिले यस आयोजना अन्तर्गत अन्य भएका गतिविधिहरू के के हुन्?
अब यो अन्तर्गत चाहिँ खास मेन चाहिँ अहिले चाहिँ धुलिखेलबाट चाहिँ मेन त त्यो नेपाल टु खुर्कोट सेक्सन, धुलिखेल सेक्सन धेरै बिग्रिएको पनि छ। त्यो ठाउँमा चाहिँ हामीले पटहोलहरू रिपेयरहरू गरिरहेको छौँ अहिले। सायद हामी जेठ मसान्तसम्म चाहिँ त्यसलाई त्यो पटहोल फ्री जस्तै बनाउँदैछौँ। र अनि धुलिखेलतिर पनि हामीले अस्पालहरू गरिरहेको छौँ, जसले गर्दाखेरि भेहिकललाई सहज होस्। खालि मोस्टली सेक्सन भनेको हाम्रो नेपाल टु धुलिखेल सेक्सनमा मैले अरू ठाउँमा त हाम्रो एकदम यातायातको लागि राम्रो छ, हामी सजग भइरहेको छौँ। अनि अरू कुनै ठाउँमा वालहरू चाहिने वालहरू राखेर इम्प्रुभ गरेर, तर त्यो सेक्सन चाहिँ दिनको 400वटा भेहिकल पर डे चलेकोले जति गरे पनि त्यो बाटो बिग्रिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामीले अब पेरियोडिक मेन्टेनेन्स भन्नु अन्तर्गत चाहिँ अहिले फेरि यसपालि हामीले कन्ट्र्याक्ट आउट गरेका छौँ र त्यसलाई चाहिँ हामीले अझ त्यसलाई पनि अझ राम्रो पार्न चाहिँ खोजिरहेको छौँ।
जस्तो बनेपा सिन्धुली बर्दिवास सडक आयोजना र अर्को जस्तो काठमाडौँ भक्तपुर सडक आयोजना मर्ज भए पछाडि चाहिँ अहिले संयुक्त रूपमा कसरी के काम भइरहेको छ? हुन त अब बनेपा सिन्धुली सडक आयोजना त यो सम्पन्न भइसकेको अवस्था छ भने त काठमाडौँ भक्तपुर सडक योजना सुरु हुन बाँकी नै रहेको अवस्थामा दुईटा आयोजना मर्ज भइसके पछाडि काम चाहिँ कसरी अगाडि बढिरहेको छ त?
होइन, अहिले त्यो दुई पहिला पनि यसमा सूर्यविनायक धुलिखेलमा पनि मैले हेर्छु, प्लस काठमाडौँ बनेपा सिन्धुली बजार दुइटैलाई चाहिँ अब मर्ज गरेर झन् एउटै अफिस भयो, झन् सजिलो पनि भएको छ, कार्यक्रमहरू बनाउन पनि धेरै सजिलो भएको छ। र अहिलेलाई खास चाहिँ सूर्यविनायक धुलिखेल सिन्धुली बजार भने सूर्यविनायक धुलिखेल प्रोजेक्ट हो। सायद त्यो अब आगामी वर्षमा चाहिँ अहिले त्यसको डिजाइन फेजहरू भइरहेछ, डिजाइन फेजको पनि एउटा सानो एक पाटो रिपोर्ट बुझाइसकेको छ र अर्को वर्ष सायद कन्स्ट्रक्सनै सुरु हुन्छ होला डिजाइन फाइनल भएपछि। र अर्को चाहिँ हामीले अहिले हेर्ने चाहिँ सूर्यविनायक धुलिखेल नामाकरण भएपछि नेपाल तिनकुने अथवा कोटेश्वरदेखि सूर्यविनायकसम्म हेर्छु र त्यहाँको मेन्टेन पार्टदेखि लिएर त्यहाँ सबै चिज हामी यो योजनाले हेर्छौँ। र यस अन्तर्गत मैले अर्को पनि एउटा भन्न चाहन्छु, आकाशे पुल जुन चाहिँ फोर्स भट्केको थियो र त्यसको पनि अब मेन्टेनेन्स कार्य सम्पन्न भई त्यहाँबाट पनि प्यासेन्जरहरू चाहिँ आवतजावत गर्न हजुर हजुर, त्यो पुलमा पनि अहिले ट्राफिकहरू चाहिँ आवतजावत गरिरहेको छौँ।
कौशलटारको पुलको कुरा गर्नुभयो यहाँले, आकाशे पुलको।
र यो अब यो बारे अझ थोरै विशेष गर्दाखेरि यसले चाहिँ हामीले टोटल्ली भट्काएर बनाएको होइन, त्यही वाललाई चाहिँ हामीले चाहिँ अलिक तन्काएर त्यसैलाई मेन्टेन गरेर लो कस्टमा राम्रो काम गरेको जस्तो लाग्छ मलाई। यसले त्यसैलाई पुरा भट्काएर बसाउने त्यसलाई त्यही त्यहाँनिर त्यो 2-3 करोडभन्दा बढी पर्छ भने अहिले त्यहाँनिर हामी 22 लाखमा त्यही चिजलाई चाहिँ अहिले मेन्टेन गरेर चाहिँ अहिले हजुर गरेका छौँ।
खर्च कम गरेर काम गरिरहेछ। जस्तो पछिल्लो समय सडक निर्माण सँगसँगै हामीले गर्नुपर्ने मेन्टेनेन्सको कुराहरू हुन्छन्, अनुगमन मूल्याङ्कनका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छौँ, कतिको प्राथमिकतामा छ त यो मर्मत सम्भारको कुरा?
त्यो त धेरै अब मसँग अब हाम्रो 2जना इन्जिनियर प्लस 4जना सब इन्जिनियर छ, यिनीहरूलाई चाहिँ डेली त्यो वर्क भोल्युमहरू हामीले डिस्ट्रिब्युट गरेर हुन्छ र तिनीहरू अन्तर्गत चाहिँ हामीले अब सूर्यविनायक धुलिखेल त नजिक भएकोले धेरै सजिलो छ भने पनि अनि उता सिन्धुलीसम्म पनि हाम्रो ठाउँ ठाउँमा चाहिँ हाम्रो अनुगमन टोलीहरू छ, हाम्रो स्टाफहरू छ र त्यो निर्माण कार्यहरू चाहिँ उनीहरूको मार्फत चाहिँ भइरहेको छ। अहिले हाम्रो कार्यक्रमको अनुसार सबै लक्ष्यहरू चाहिँ पुरा पुग्छ भन्ने मलाई जहाँसम्म लाग्छ आशा छ।
खास गरी अब अहिले जति पनि काम भइरहेका छन् सडक अन्तर्गत, सडक आयोजना अन्तर्गत, अब आगामी कार्यक्रम के छन् आयोजनाको बताइदिनु न।
होइन, आगामी कार्यक्रम होइन, आगामी एकदम एकदम आगामी काम ठिकै भन्नुभयो।
अब गर्नुपर्ने कामहरू मुख्यतया मेन मेन कामहरू के के हुन् त?
खास चाहिँ यो रोडको आगामी काम भनेको होल सिन्धुली बर्दिवास चाहिँ चलिसक्यो, तैपनि पुरानो कामहरू बाँकी छ। त्यहाँ मैले फोकस गरेको छु, त्यहाँ 3टा पुलहरू छ। धुलिखेल नेपालटोक सेक्सनमा जुन माम्ती र अरू अरू पुल छ, त्यो पुल निर्माण गर्नुपर्छ। त्यो पुल निर्माण पनि हाम्रो आगामी कार्यक्रममा राखेको छौँ भनेदेखि होइन, त्यो त अब यो अब नेक्स्ट कार्यक्रममा पनि हुन्छ, किनभने त्यो डिजाइन गरेर निर्माण गर्नुपर्छ त्यो, किनभने त्यो अहिलेसम्म त्यो बनाएकै छैन, त्यो नबनाइकन त्यो रोडलाई पुरा भयो भन्न मिल्ने जहाँसम्म लाग्छ।
कति समय लाग्छ पुल निर्माण गर्नका लागि?
अनि अर्को अर्को चाहिँ 22 ठाउँमा अहिले भनेको 22 ठाउँमा चाहिँ 9 ठाउँमा चाहिँ नेपाल सरकारले बनाउने सानो मेन्टेनेन्स, 12 ठाउँमा चाहिँ जाइका सरकारको सहयोग अन्तर्गतको फन्ड मार्फत बनाउने छौँ, जुन हामीले प्रपोजलमा राखेका छौँ। र त्यो अन्तर्गत त्यो चाहिँ धेरै काम हुन्छ। त्यो टेन्टेटिभ 1 अरब 40 करोड जतिको हामीले बजेट माग गरेका छौँ। सायद त्यो नेपाल जापान सरकारबाट चाहिँ प्राप्त हुन्छ होला। त्यो फन्ड प्राप्त भएपछि त्यो सबै निर्माण कार्य गर्नुपर्ने, त्यो चाहिँ 22 जबसम्म त्यो चाहिँ धेरै हाम्रो च्यालेन्ज नै छ। यदि त्यो समयमा बनाएन भने यस्तै सुक्खा पहिरो आउने चान्सेस छ। र यो चाहिँ यो अब कमिङ आगामी वर्षमा हामी गर्छौँ। र त्यो अलावा पनि एउटा सिन्धुलीको एउटा चाहिँ ल्यान्डस्लाइड हामी छ त्यो जुन 8+2 मा, त्यो ठाउँमा पनि हामीले यदि त्यो पहिरो गयो भने त्यो ढुङ्ग्रे भन्ज्याङ भन्छ, त्यो ठाउँमा चाहिँ पहिरोको लागि पनि हामीले प्रपोज गरेका छौँ। त्यो यदि त्यो ढुङ्ग्रे भन्ज्याङको त्यो पहिरो नियन्त्रण गर्न सक्यो भने कुनै पनि बेला त्यहाँ पहिरो आएर फेरि त्यो सिन्धुली र काठमाडौँको बिचको चाहिँ सम्बन्ध टुट्न सक्छ र त्यसलाई पनि यसपालिको आगामी कार्यक्रममा चाहिँ हामी समावेश गरेका छौँ।
जस्तो बनेपा सिन्धुली बर्दिवास सडकको कुरा गर्दाखेरि यो सडक आयोजना निर्माण सम्पन्न भइसके पश्चात जस्तो अब सडक डिभिजन कार्यालयहरूलाई जुन हस्तान्तरण गर्नुपर्ने जुन एउटा प्रक्रिया रहेको छ, यो चाहिँ के भइरहेको छ बताइदिनु न।
यो होइन, वास्तवमा अब जुनसुकै कार्यक्रम जुनसुकै योजनाहरू पनि सम्पन्न भएपछि चाहिँ सम्बन्धित डिभिजन कार्यालयले मेन्टेनेन्सको जिम्मा चाहिँ डिभिजन कार्यालय दिइन्छ र त्यो अनुसारले दिनु पनि पर्नेछ। तर यो चाहिँ अब सूर्यविनायक धुलिखेल र सिन्धुलीबाट मर्ज भएकोले यो अहिले आयोजनाकै रूपमा छ। यदि यसलाई डिभिजनमा चारवटा डिभिजन दिनुपर्ने हुन्छ, खुर्को डिभिजन, यता भक्तपुर डिभिजन, उता जनकपुर डिभिजन र जसले गर्दा डिभिजनको पार्टहरू छुट्टिन्छ, वर्क छुट्टिन्छ भने अब यो सम्पूर्ण कामहरू जुन अहिले अघि मेन्टेन गरेँ नि, ल्यान्डस्लाइडको भयो, ल्यान्डस्लाइडको कामहरू भयो, यो 22 ठाउँको प्लस त्यो 3-4वटा पुलहरू आगामी 3 वर्षमा हामी सम्पूर्ण सम्पन्न गरिसकेपछि त्यसपछि होल रोड नै डिभिजन कार्यालय अन्तर्गत चाहिँ मेन्टेनेन्समा चाहिँ हामी जिम्मा दिनुपर्ने हुन्छ। र अहिले त्यो मेन्टेनेन्सको लागि हामीसँग सिन्धुली रोड मेन्टेनेन्स युनिट भनेको जाइका सपोर्ट टिम पनि हामी सम्बन्ध साथमा चाहिँ हामी काम गरिरहेको छौँ।
जस्तो काठमाडौँबाट तराई प्रवेशका लागि यो जुन सडक खण्ड छ यो चाहिँ एउटा उत्कृष्ट वैकल्पिक गन्तव्यको रूपमा, वैकल्पिक मार्गको रूपमा रहँदै आएको छ पछिल्लो समय। तर सडकको जुन चौडाइ छ यो चाहिँ अलि साँघुरो भयो भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ? हामीले त्यति बेला विचार गर्न नसकेको हो अथवा अहिले चाहिँ साँघुरो लागेको हो हामीलाई?
होइन, त्यो बेलाको सडक साँघुरो त हो नै, तर त्यो बेला अब त्यो 20 वर्ष अगाडिको
20 वर्ष पछाडि के होला भनेर हामीले सोच्न सकेनौँ।
कन्सेप्ट के होला सोचेको थिएन। त्यो अहिले त अब सम्पूर्ण पूर्वको खण्डमा, पूर्वीको खण्डमा अहिले 80% त लाइट भेहिकल सबै यसैबाट हुन्छ। अहिले हजुरले भन्दा चाहिँ काम गर्नलाई हामीलाई गाह्रो भइरहेछ। मेन्टेनेन्सको काम अहिले पिचको काम गर्नु भने कि 5 मिनट रोक्यो भने कि त्यहाँ 1 किलोमिटर लाइन भइसकेको हुन्छ र धेरै डिफिकल्ट भएर भनौँ मैले यसको महत्त्व यति राम्रो भइरहेको छ कि धेरै राम्रो भएछ। र त्यो बेलाको अब चौडै भन्दा पनि त्यो बेलाको डिजाइन स्पिडमा म पहिला पनि भनेको छु 40 किलोमिटरको भन्दा त्यहाँ रेडियस चाहिँ कम हो। 40को स्पिडले गर्दाखेरि त्यो वाइड जति ठुलो भए पनि यदि त्यसको रेडियसहरू कम गर्ने त्यो चाहिँ चेन्ज हामीले अहिले चेन्ज। तर ठाउँ ठाउँमा हामीले धुलिखेलदेखि नेपाल ठाउँमा चाहिँ हामीले धेरै ठाउँमा कटिङहरू गर्दै एक्सपान्ड गरेर हामी त्यहाँ इम्प्रुभमेन्ट चाहिँ गरिरहेको छौँ। अरू ठाउँमा त मोस्टली त्यति जहाँसम्म लाग्छ त्यसले त्यति यदि स्पिड कममा हाँक्यो भने राम्रो तरिकाले पुग्छ।
जस्तो सडकको प्रकृति हेर्दाखेरि हेभी गाडीहरू त्यहाँ निश्चय नै प्रवेश गर्न सकिने अवस्था देखिँदैन। यो हिसाबले त जुन समय र इन्धनको कुरा गर्दाखेरि त अलिक घाटा लाग्ने जस्तो देखियो नि त व्यवसायहरूलाई, होइन? के भन्नुहुन्छ?
यो पहिला वैकल्पिक रूपमा बनाएको खास यसमा त धेरै जसो लाइट भेहिकल र बस पेसेन्जरको लागि चाहिँ त हेभी भेहिकल चल्नै नसक्ने भन्ने त छैन, त्यसलाई त हामीले स्पेसल पर्मिसन चाहिँ दिन्छौँ। अब कुनै कुनै ठाउँमा खुर्कोतिर जानु पऱ्यो अरू ठाउँमा जानु पऱ्यो भने त्यहाँ अर्को अल्टरनेटै छैन त्यहाँ। तर सबै हेभी भेहिकल चल्यो भने हेभी भेहिकलले खास त हुने त के होइन, त्यहाँको स्पिड कम गर्नु पर्छ र त्यो अनुसारको चाहिँ फेरि डिजाइन थिकनेसहरू चाहिँ बढाउनुपर्छ। अहिले हामीले जुन भेहिकलको लाइट भेहिकलको लागि डिजाइन गरेको जो पेभमेन्ट डिजाइन गरेको छ त्यो पेभमेन्ट डिजाइनमा चाहिँ थोरै इम्प्रुभ मात्रै गर्नुपर्ने हुन्छ, चलाउनै नसकिने चाहिँ होइन।
तर अलिक कठिन छ यो अवस्थामा चाहिँ।
अहिले चाहिँ कठिन छ। अहिले त खालि त्यो 40 मिटर हो अहिलेको चाहिँ, जुन चाहिँ अहिलेको डाइभर्सनबाट जानु भने अरू बेला त चलेकै छ, तर चलेको छ भने अब ठुल्ठुलो त्यही बाटोमा सधैँ हेभी मात्र चल्यो भने चाहिँ अरू अफकोर्स लाइट भेहिकल अरू भेहिकल जस्तो हुन्छ, किनभने उसको स्पिड कम हुन्छ, त्यसले जुन तरिकाले चाहिँ सानो गाडीहरू गुड्नुपर्ने त्यो चाहिँ जान चाहिँ अलिकति गाह्रै हुन्छ।
जस्तो अब यस बनेपा सिन्धुली सडक खण्ड छ, अब यसको राम्रा पक्षहरूको कुरा गर्दा अथवा भनौँ आयोजनाका सबल पक्षका कुरा गर्दाखेरि के छन् यो बाटाका राम्रा विशेषताहरू के के छन् बताइदिनु फेरि पनि। अनि पहिला पनि विगतमा पनि यो कुरालाई हामी उठाउँदै आएका छौँ।
होइन, यो त धेरै नै मलाई त हामीले हजुरले भन्नुभयो त्यो अहिले बाटो चौडेपछि त्यो पहिलाको 20 वर्षले कन्सेप्ट गरेर चाहिँ यो बाटो जुन जुन अल्टरनेटिभ रुटको लागि बनाएको थियो, त्यो बाटोले सोच्यो भन्दा म त भन्छु सोच्यो भन्दा चाहिँ त्यसले महत्त्व भएको जस्तो लाग्छ। किनभने अब 80% लाइट भेहिकलहरू त पूर्व खण्डको सबै यताबाट आउँछ। अहिले हामीले पनि यो इकोनोमिक स्ट्याटस सम्बन्धीहरू कुराहरू गर्दाखेरि पनि त्यो पहिला र अहिलेमा चाहिँ अब त्यो रोडभरि नै कति मान्छेको बिजनेसहरू बढाएको छ भनेपछि त्यो त्यहाँको ल्यान्ड भ्यालुहरू बढाएको छ भने यसले त धेरै कारै परेको छ। यसले त रामेछाप, सिन्धुली र काभ्रेपलाञ्चोकको बिचको मान्छेको लागि त म त भन्छु एक हिसाबको चाहिँ युद्ध जितेको जस्तो भइरहेको छ। यसले त धेरै रोल खेलेको छ, सोचेको पनि छैन यति राम्रो हुन्छ भनेर। र जुन बेला हामी जापानिज सरकारसँग पनि डिस्कस गर्दाखेरि उनीहरूले पनि जुन तरिकाले सोचेको थियो त्योभन्दा पनि उनीहरूले चाहिँ बढी सेटिस्फ्याक्सन भएको हो। अफकोर्स न्यारो भयो, तर अब यसपालि अब खुटकोटबाट भन्यो भने उता घुर्मीदेखि लिएर उता ओखलढुङ्गा सलेकदेखि लिएर यता इन्डिया काकरभिटादेखि सबै लाइट भेहिकल यताबाट आउनु पाउनु अथवा यताबाट जानु पाउनु भनेको त धेरै हो नि। यसको त अब 5 घन्टा सेभ हुन्छ। उताबाट नारायणघाटबाट गयो भने 340 किलोमिटर पर्छ भने यहाँबाट 160, 190 किलोमिटर सेभ हुनु, यो भनेको त धेरै राम्रो।
दूरीको हिसाबले छोटो पर्न गयो।
दूरीको हिसाबले छोटो, अब त्यो अफकोर्स।
जस्तो आयोजना निर्माण कार्य गरिरहँदाखेरि विगतमा त्यति बेला भनौँ र अहिले मर्मत सम्भारको काम गरिरहँदाखेरि हामीले यस सडक खण्ड अन्तर्गत भोग्नु परेका समस्याहरू चाहिँ के के हुन्? जस्तै भौगोलिक विकटता भनौँ अथवा हाम्रो भू धरातल, त्यो भू स्वरूपको कुरा गर्दाखेरि के के छन् च्यालेन्जेसहरू यसमा?
खास त्यति त छैन, खालि अहिले चाहिँ हामीले जुन अब हाम्रो त मेन त रोड मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ ट्राफिकले रोक्न चाहिँ सक्दैनौँ, ट्राफिकले रोक्नु चाहिँ। अनि त्यस भएर अलिकति कुनै कुनै कामहरू चाहिँ हामी नाइटमा गर्नुपर्ने अवस्था हुन्छ, किनभने अब 10 मिनट 5 मिनट रोके पनि धेरै लामो हामीले त्यो चाहिँ गर्न सक्दैन। अरू त खास त त्यति समस्या भएको जस्तो मलाई लाग्दैन।
जस्तो यता हामी काठमाडौँ भक्तपुर सडक योजनाको कुरा गर्दाखेरि यो चाहिँ कहिले प्रारम्भ गरिसक्छौँ, कहिलेबाट चाहिँ यसको काम सुरु हुन्छ बताइदिनु न।
सूर्यविनायक धुलिखेलको?
हजुर।
सूर्यविनायक धुलिखेलको म अघि भने नि डिजाइनहरू एक फेज उनीहरूले सब्मिट गरिसकेका छ। त्यसमा हामीले अहिले वर्कआउट गरिरहेको छौँ, मेन्टेन गरिरहेको छौँ, सायद त्यसमा अझ पनि इम्प्रुभमेन्टहरू गरिसकेको छ र डिजाइन फाइनल भएपछि चाहिँ अनि यसको कामहरू चाहिँ सुरु हुन्छ, त्यहाँदेखि पनि नेक्स्ट इयरतिर सुरु हुन्छ।
त्यसको चाहिँ सडकको प्रकृति कस्तो बन्नेछ यो आयोजनाको काम सुरु भइसके पछाडि अथवा सम्पन्न भइसके पछाडि कस्तो अवस्थामा देख्न सक्छौँ हामीले यो सडक खण्ड सूर्यविनायकको?
सूर्यविनायक धुलिखेल जसरी हामी कोटेश्वर सूर्यविनायक खण्ड छ नि, सेम त्यही रूपमा हुन्छ।
6 लेनकै हुन्छ सबै?
6 लेनमा 4 लेन भनौँ न, होइन? अनि त्यो धुलिखेलदेखि सूर्यविनायकसम्म धेरै धेरै राम्रो हुन्छ, धेरै अहिले त्यो बाध्यता पनि छ यदि, किनभने अहिले यसपालि यो अझ म त भन्छु ढिलो पनि भइसक्यो यो सुरु हुनुलाई। अहिले जति पनि अब यो सिन्धुलीबाट चाहिँ यो गाडीहरू आएपछि अरू ठिक छ, सूर्यविनायकदेखि धुलिखेलसम्मको बाटोमा यति यति ट्राफिक कन्जेसन हुन्छ कि त्यसले त आज तुरन्त तुरन्तै गर्नुपर्ने अवस्था छ। अब तर यसको प्रक्रिया अगाडि केही लाग्ने भएकोले त्यो निर्माण सायद अब नेक्स्ट इयर सुरु भएपछि 2-3 वर्षपछि निर्माण
जस्तो यो सडक योजना पुरा गर्नका लागि आवश्यक अब जस्तै बजेट, पूर्वाधार, जनशक्ति लगायतको कुराहरू छन् होइन, अत्यावश्यक कुराहरू, यसको म्यानेज हामीले कसरी गर्ने तयारीमा रहेका छौँ, के छ बन्दोबस्त कस्तो छ?
होइन, त्यसको लागि त अब त्यो ड्रइङ अनुसार त्यो पहिला चाहिँ अनुदान जापान सरकारको अनुदानको रूपमा दिन खोज्यो, अहिले चाहिँ सायद त्यो हामीले जापान त्यो अहिले नयाँ डिजाइन अनुसार त्यो अनुदानभन्दा अलिक बढी पैसा चाहिने होला, हामी त्यो ऋणमा लिँदैछौँ र त्यो जापान सरकारको ऋण अन्तर्गत यो चाहिँ सूर्यविनायकदेखि धुलिखेल खण्ड निर्माण हुन्छ र त्यसमा बजेटको त्यति अब प्रब्लम हुन्छ जस्तो लाग्दैन। र अरू सबै चाहिँ हामी पहिलाको कोटेश्वरदेखि सूर्यविनायक बनाएको तरिकाले हामी निर्माण गर्छौँ।
यता जस्तो बनेपा सिन्धुली बर्दिवास सडक योजनाको कुरा गर्दाखेरि छुटफुट कामहरू के के छन् त अब?
अब त धेरै छ जस्तो लाग्छ। मोस्टली अब त अब ठिकै छ, छुटपुट काम भन्यो हामीले यो त हाम्रो यो हाम्रो कार्यक्रममै पर्छ टाइममा, जस्तो अब भने ट्राफिक सेफ्टीको कामहरू भयो, अब ठाउँ ठाउँमा हामीले करहरूमा चाहिँ जुन मिररहरू राख्ने भयो, त्यो सबै यसपालिको प्रोग्राम हामी इन्क्लुड गरेका छौँ। र अब रोड मार्किङहरू भयो, जुन चाहिँ रोडलाई ब्युटी पार्ने कुराहरू, अनि नाइटमा केही नहोस् भनेर चाहिँ रिफ्लेक्टर राख्नुपर्ने चिजहरू चाहिँ हामी त्यसलाई रोड फर्निचर पनि भन्छौँ, रोड फर्निचरहरू प्रोभाइड गर्नुपर्ने थियो, त्यसलाई यसपालिको हामीले कार्यक्रममा राखे पनि छ। अब 2-3 महिनापछि त यसको ब्युटी पनि अझ राम्रो देखिनुहुन्छ, देख्नु पनि सक्नुहुन्छ। र हामी त्यो सबलाई एड्रेस गरेका छौँ हामी, किनभने मनिटर प्लानिङ बनाउने त्यो बनाएको हुन्छौँ।
जस्तो यस आयोजना अन्तर्गतका सम्पूर्ण सडक खण्डहरूमा चाहिँ गुणस्तरीयता कायम राखिराख्नका लागि के के काम गरिरहेका छौँ त हामीले?
गुणस्तरता त मैले भने गुणस्तर भनेको त अब त्यो गुणस्तर भनेको मतलब त्यसले सहज रूपमा चलाउन मेन्टेनेन्सकै काम गर्नुपर्ने। त्यो मेन्टेनेन्सकै लागि नै हामीले बढी कुन ठाउँमा भड्किएको छ तुरन्त त्यो अनुसारले मतलब टेन्डर आह्वान गरेर काम गराउने हो। र अरू सबै पोर्सनमा हजुरले त्यहाँ गयो भने राम्रो छ। खालि मैले भने नेपाल ठोक धुलिखेल सेक्सन हो, जुन ठाउँमा चाहिँ त्यो एक्जिस्टिङ पेभमेन्टले भ्याउँदैन हाम्रो रिपोर्टले भने। अहिले जुन तरिकाको पहिला यो फेरि त्यो 2003 सालमा कम्प्लिट भएको, अहिले 14 वर्ष भइसक्यो। त्यसरी त्यो सेक्सनलाई, होल सेक्सनलाई चाहिँ हामीले रिह्याब गर्नुपर्छ अथवा चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गरेपछि चाहिँ यसले त धेरै राम्रो सक्छ। जबसम्म त्यो गरेको हुँदैन र 400वटा टिप्परहरू गुडिरहेको छ भने हामीले समस्या भनेकै त्यहाँ pothole time to time pothole create हुन्छ र त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही हो।
जस्तो बनेपा सिन्धुली बर्दिवास सडक खण्ड अन्तर्गत अघि हामीले सुरुवातमा पनि कुरा गऱ्यौँ, जस्तो अझै 12 ठाउँ चाहिँ अझ जोखिमयुक्त रहेको छ भनेर कुरा गरिरहँदाखेरि अब जोखिमयुक्त स्थानहरूको मर्मत सम्भार कार्य अगाडि बढाउनका लागि हामीले वैकल्पिक मार्ग खोजेर मेन्टेनेन्सको काम गरिरहेका हुन्छौँ अथवा यतिकै मेन्टेनेन्सको काम गरिरहेका छौँ, कसरी गरिरहेका छौँ?
होइन, त्यसलाई त्यो 12 ठाउँलाई वैकल्पिक मार्ग चाहिएन, त्यो कुनै स्पट मात्र हो सबै ठाउँमा। जस्तै धेरै जसो त्यो सिन्धुली गढीदेखि सिन्धुली बजारसम्म भने नि त्यहाँ कर्भहरूमा कर्भ पोर्सन चाहिँ धेरै जसो ड्यामेज भएको छ र त्यसलाई चाहिँ हामीले थोरै थोरै मात्र डाइभर्सन गरेर त्यसलाई मेन्टेन गरेर आएका छौँ। र होल बनाउँदाखेरि चाहिँ अब त्यो बेला चाहिँ हामीले सोध्नै पर्छ। तर हामीले चाहिँ ट्राफिकलाई चाहिँ मतलब सहज रूपमा परिचालन गरे पनि हाम्रो कामहरू चाहिँ बढाएको हुन्छ। हामी ट्राफिकलाई चाहिँ धेरै जसो डिस्टर्बेन्स चाहिँ गर्नेवाला छैनौँ।
अर्को वैकल्पिक मार्ग दिनुपर्ने आवश्यकता छैन,
छैन, छैन। वैकल्पिक मार्ग त्यही स्पटको लागि थोरै 10-15 मिटर अथवा 20 मिटर, त्यो बाहेक अरू त वान वे मात्र गरेर त्यो गर्न सकिन्छ, त्यो सकिन्छ, त्यसको लागि खास प्रब्लम छैन।
वान वे गरेर
त्यसको लागि सबै हामीले वर्कआउट गरिसकेका छौँ, डिजाइन पनि गरिरहेको छ।
काम चाहिँ कहिलेबाट सुरु गर्छौँ त त्यसो भए?
अब त्यो अनुदान प्राप्त भइरहेको छैन। मेरो विचारमा अब अप्रेलबाट चाहिँ मेन्टेनेन्स टिम आउँदैछ र त्यसको अलावै हामी अब सायद 2-3 महिनाभित्रमा अनुदान प्राप्त भएपछि हामी काम सुरु भइहाल्छ। त्यो
कहिलेसम्म सकिन्छ
त्यसलाई 3 वर्ष राखेका छौँ।
मेन्टेनेन्स मात्रै? यो होल सेक्सन।
मेन्टेनेन्स भने होल सेक्सन, त्यो होल किनभने हाम्रो सिन्धुली रोड मेन्टेनेन्सको टाइमै 3 वर्ष राखेका छौँ। त्यो अन्तर्गत त्यो मात्र होइन, अघि भने 3-4वटा पुलहरू बाँकी छ, ल्यान्डस्लाइडहरू बाँकी छ। ल्यान्डस्लाइड त्यो जुन 17,400 भन्छु अघि भने नि, त्यो ठाउँको लागि ठुलो त्यो पहिला 18,200 हजुर त्यो सिन्धुली रोडमा जाँदा ठुलो ल्यान्डस्लाइडहरू प्रोटेक्ट गरेको छु। त्यससँगैको 17,200 भनेको छु, त्यसलाई हामीले नो चाहिँ एड्रेस गरेको छु। प्लस अनि यो 12 ठाउँ पनि हो, प्लस अनि पिचहरू हो। सबैलाई चाहिँ हामी फुल चिजलाई चाहिँ अब डिभिजनलाई ह्यान्डओभर गर्नलाई यो सबै कम्प्लिट गरेपछि 3 वर्षमा हामी यो रोडलाई अझ राम्रो पारेर अनि चाहिँ डिभिजनलाई हस्तान्तरण गर्छ र डिभिजनले चाहिँ अनि त्यसमा मेन्टेनेन्सको काम सुरु गर्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य विनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाका आयोजना प्रमुख भरत काजी देवजु। उहाँसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।